नमस्ते दर्शकवृन्द, समय सन्दर्भको शनिबारको बसाइमा सम्पूर्ण तपाईँहरूलाई हार्दिक स्वागत गर्छु। शनिबारको यो बसाइमा विशेष गरी हामी कला, साहित्य र सङ्गीतसँग सम्बन्धित स्रष्टाहरूसँग कुराकानी गर्ने गर्छौँ र यसै क्रममा आज भने हामीले स्टुडियोमा एकजना लोकप्रिय गायिकालाई निम्तो दिएका छौँ। उहाँ हुनुहुन्छ आगन्तुक खरेल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, तपाईँ एकताका निकै चर्चित हुनुहुन्थ्यो, अहिले गायब हुनुभयो, एक्कासी अहिले तिजको गीत लिएर आउनुभएको छ, कसरी हराउनु भयो, कहाँ हुनुहुन्थ्यो?
हराएको चाहिँ भन्नु मिल्दैन होइन। म चाहिँ अब आफ्नै पर्सनल लाइफले गर्दाखेरि पनि मेरो बेबी भयो, त्यसलाई अलिकति मैले टाइम दिनु परेको भएर अलिकति रेस्टमा त बसिरहेको हो, हराएको चाहिँ छैन।
सुन्दर गायिकाको उपमा दिइन्थ्यो तपाईँलाई म्युजिक फिल्डमा, बिहा गर्नुभयो,
हजुर हजुर
छोरी जन्मिन् होइन, अहिले छोरीको स्याहार सुसारमा पारिवारिक उसमै व्यस्त हुनुभयो।
हजुर हजुर हो।
यो कति वर्ष भयो तपाईँको म्युजिक फिल्डमा ग्याप?
ग्याप भन्नाले त्यस्तो लङ ग्याप त भएको छैन। मैले फेरि फुल दिएर भन्ने गीत बिचमा दिएँ होइन, छोरी जन्मिसकेपछि पनि दिएँ, अनि त्यो आएको 1.5 इयर्स भयो। त्यसपछि अहिले फेरि तिजको सङ लिएर अनि अरू पनि एल्बमहरू गरिरहेको छु अहिले, नयाँ गीतहरू।
अब अलिकति तपाईँको पृष्ठभूमिमा जाउँ होइन, सङ्गीतमा कसरी आकर्षित हुनुभयो, यो सङ्गीत तपाईँको सङ्गीत यात्रा कसरी अघि बढिरहेको थियो, कसरी सङ्गीतमा लाग्नुभयो?
हजुर। सङ्गीतमा त मैले एसएलसी दिने बित्तिकै म म्युजिक सिक्ने, मलाई हुन्छ नि म्युजिकको एकदमै रहर लागेर आयो, अब एउटा राम्रो म गायिका बन्छु भन्ने हुन्छ नि सोच आयो एसएलसी दिइसकेपछि। अनि एसएलसी दिइसकेपछि चाहिँ म डोरेमीमा गुरुदेव कामत सरसँग म्युजिक सिक्न थालेँ। उहाँसँग सिक्दा सिक्दै अनि उहाँकै शब्द सङ्गीतमा मैले 2001मा एउटा गीत रेकर्ड गरेँ होइन। सरले नै दिनुभएको थियो मलाई त्यो गीत चाहिँ। अनि उहाँको शब्द सङ्गीतमा रेकर्ड गरिसकेपछि चाहिँ सरले अब ल आगन्तुक तिमीले चाहिँ गाउन सक्छ, तिमी गर्छौ भने चाहिँ रेकर्डिङ गर्न सुरु गर भनेर सल्लाह दिनुभयो। अनि उहाँकै सल्लाहले नै अनि म एल्बम निकाल्नतिर लागेँ।
एल्बम त तपाईँले पहिला पनि निकाल्नुभयो, तर वनमा फुल्यो फुल तपाईँको एउटा टर्निङ पोइन्टको रूपमा भनौँ न आगन्तुक खरेल भनेर हामीले चिनेको चाहिँ वनमा फुल्यो फुल, यो रिमिक्स गीत गाउनुभयो तपाईँले, किन रिमिक्सकै सहारा?
हजुर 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 हो हजुर हो। रिमिक्सको सहारा भन्दाखेरि पनि त्यो टाइममा कस्तो थियो भने अरिजिनल गीत सुन्ने त एक टाइम त अब यहाँलाई पनि थाहा छँदैछ नि होइन, एउटा त्यो एकदम बाढी नै आइरहेको हुन्छ नि म्युजिक इन्डस्ट्रीमा, त्यो टाइपको अब दर्शकहरू चाहिँ त्यतातिर ढल्किरहनु भएको थियो कि सबैजना। अनि रिमिक्स पनि आइरहेको थियो, अनि त्यसले गर्दाखेरि अब मैले पनि एउटा रिमिक्स गरेँ भने अझ राम्रो हुन्छ होला भनेर 7वटा सङ चाहिँ मैले सोलो सङ गरेको थिएँ, अनि एउटा रिमिक्स गरेको थिएँ, तर रिमिक्सले नै क्लिक गर्यो कि त्यो टाइममा चाहिँ
त्यसपछि अरू गीतहरू चाहिँ तपाईँका सोलो सङ्गहरू।
सोलो सङहरू आयो। हजुर।
यो वनमा फुल्यो फुल कसरी यो सन्दर्भ कसरी जुराउनु भयो, यो फिल्मको गीत, कसम फिल्मको गीत होइन,
फिल्म, हजुर फिल्मको गीत होइन, आनन्द दाईले गाउनुभएको छ यसमा चाहिँ। त्यो गीत चाहिँ हामीले रियाज म्युजिकबाट आएको थियो त्यो बेला होइन। अनि बस्दा बस्दै राजा निशान्त हामी सबैजना बसिरहेको थियो, अनि यो गीत चाहिँ ठ्याक्क आगन्तुकलाई सुहाउँछ भनेर हामी खोज्ने प्रोसेसमा थियो, गीत खोजिरहेको थियो। अनि खोज्दा खोज्दै सुनिलजीले चाहिँ मलाई एकदमै धेरै हेल्प गर्नुभएको थियो। सुनिल दाहालले चाहिँ उहाँले यो गीत खोज्नदेखि सबै कुरा उहाँले नै गरिदिनु भएको थियो कि मलाई त्यो बेलामा। अनि त्यो गीत सुनिसकेपछि यो गीत अझ मलाई सुहाउँछ है भयो कि मलाई पनि। अनि एरेन्ज पनि राजा निशान्तले एकदमै राम्रो गर्नुभयो। त्यसपछि मैले रेकर्ड गरेँ, रेकर्ड गर्दाखेरि भोकल पनि त्यत्तिकै मन पराइदिनु भयो कि हामी जतिजना बसेको थियौँ त्यहाँ 6-7 जना बसेका थियौँ होइन स्टुडियोमा, त्यो बेला ल अब यो गीत चाहिँ राम्रै बन्छ कि के हो भन्ने एउटा हुन्छ नि हामीलाई चाहिँ होप त्यो बेला एउटा आश भएर गयो। अनि त्यसपछि चाहिँ हामी सबैजनाले ल अब भिडियो पनि गर्ने भनेर प्रणव जोशीसँग हामीले भिडियो पनि गऱ्यौँ। गीतमा सबैले सपोर्ट गर्नुभयो।
यो गीत चर्चा हुनुमा म्युजिक भिडियोको पनि ठुलो हात छ है।
सबै कुरा छ यसमा, म्युजिक भिडियो भयो, एरेन्जर, भोकलिस्ट, सबै कुरा छ यसमा एज होइन, म्युजिक कम्पनीदेखि एज हाम्रो त्यो टाइमको एउटा टिमै राम्रो थियो भनौँ न मैले, मोडल होइन, हेमा, सबैजना एउटा टिमै। एउटा गीत राम्रो हुन एउटा सिङ्गर मात्र राम्रो भएर हुँदैन जस्तो लाग्छ मलाई, कम्पोजर होइन, लिरिक्स सबै कुरा राम्रो हुनुपर्छ, कम्बिनेसन चाहिँ एकदमै राम्रो भएको जस्तो लाग्छ मलाई।
यो सबै कुराको कम्प्याक्ट एउटा कम्बिनेसनले तपाईँ खासमा चाहिँ कस्तो खालको गीतहरू आफूलाई सुट हुन्छ जस्तो लाग्छ तपाईँले? अब त्यसपछि
मलाई अलि प्यापी सङहरू नै सुट हुन्छ जस्तो लाग्छ।
आइटम नम्बर गाउने गायिका, आइटम गायिका भन्न मिल्छ तपाईँलाई?
मेरो आइटम त भन्न मिल्दैन, मिल्दैन आइटम त।
भन्नु मिल्दैन।
तपाईँको गीतहरू अलिक फास्ट नम्बरको गीतहरू नै हुन्छन्।
हजुर, फास्ट बिटै हुन्छ, अलिक प्यापी नै हुन्छ अलि।
त्यसपछि तपाईँले कुन रङ्गको कमी थियो र भन्ने गीत पनि निकै रुचाइयो होइन?
हजुर, हो, हजुर,
त्यसपछि आएर तपाईँले अर्को बयरबोटैमा होइन, तपाईँका गीतहरू लगभग प्यापी नम्बर नै छन्।
बाहिर हजुर, हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने गीत सुन्दा भन्दा मैले गीत सुनेर मान्छेलाई रुवाउनु भन्दा हँसाउनु हो जस्तो लाग्छ कि। जस्तै मेरो गीतमा चाहिँ नाचोस् न मान्छे, रमाइलो गरोस् न, उसले गीत सुनिसकेपछि पनि उसलाई एउटा इनर्जी आओस् कि, काम गर्ने इनर्जी आओस् होइन, एउटा आफूलाई फ्रेस राखोस् जस्तो लाग्छ कि मेरो गीतले चाहिँ। अब गीत रुना धुना गीत सुनेर रोएर बिकार किन उसलाई टर्चर दिने जस्तो लाग्छ कि मलाई चाहिँ। गीत भनेको चाहिँ रमाउनको लागि सुन्ने हो जस्तो लाग्छ।
भनेपछि तपाईँ आफ्नो गीत मार्फत इन्टरटेनमेन्ट दिउँ भन्ने चाहनुहुन्छ।
एकदमै हजुर
जस्तो आगन्तुक खरेल अब एउटा सुन्दर गायिकाको रूपमा पनि हामीले चिन्छौँ होइन, म्युजिक भिडियोमा तपाईँले बयरबोटैमा खेल्नुभयो एज अ सोलो मोडल नै भएर, त्योभन्दा अगाडि किन खेल्नु भएन?
हजुर हजुर हो, हजुर, मोडलको रूपमा। खेल त भन्नुभएको थियो मलाई होइन, सबैजनाले खेल भन्नुभएको थियो, तर मसँग खै त्यो टाइम अलि म भर्खरै आइरहेको सिङ्गर भएर हो कि मसँग कन्फिडेन्ट नभएर हो कि त्यसले गर्दाखेरि पनि म चाहिँ आएन, म चाहिँ आउँदिनँ नै भने होइन, मोडलै राखौँ, एज अ म सिङ्गरै प्रेजेन्ट हुन्छु, म सिङ्गरै हो, मैले त्यसरी भनेको थिएँ। अनि बयरबोटमा पनि मैले मोडलै राख्ने कुरा गरेको थिएँ, तर भूषण दाई चाहिँ मान्नु भएन कि त्यसमा चाहिँ, होइन हुन्न हुन्न आगन्तुक नै बस्नुपर्छ भनेर, मोडल जत्तिकै छ भने किन अरू राख्ने भन्नुभएको थियो। होइन दाई मेरो एक्टिङ नपुग्ला कि मोडलै राखौँ भन्दा पनि भूषण दाईले होइन म तिमीलाई गराउँछु भन्नुभयो। अनि भूषण दाईले चाहिँ मलाई नै खेलाउनु भयो। त्यसपछि फुल दिएरमा पनि मैले आफै सोलो गरेँ।
कस्तो हुँदो रहेछ गीत गाउनु एक्टिङ गर्नुमा भिन्नता कसरी छुट्याउनु भयो?
फरक छ, एकदमै फरक छ। मेरो पार्ट होइन नि एक्टिङ भने त, म त एउटा म गाउने मान्छे हो नि त होइन, मलाई गाउन सजिलो लाग्छ एक्टिङ भन्दा।
त्यो बाहेक अब जस्तो तपाईँलाई अब चलचित्रहरूतिरबाट अफर आयो कि आएन?
एकदमै धेरै आएको थियो एक टाइम त एकदमै धेरै, कहिलेकाहीँ त फोनै बन्द गरेर बस्थेँ म। फिल्म खेलिदिनु पऱ्यो तपाईँले, फिल्म खेल्नु पऱ्यो, तपाईँहरू जस्तो मान्छे आउनु पऱ्यो भन्नुहुन्थ्यो सबैले।
किन मुभीमा चाहिँ किन इन्ट्रेस्ट नभयो तपाईँलाई?
मलाई खै मलाई इन्ट्रेस्ट चाहिँ भएन कि त्यो एज अ म एक्ट्रेस हुन्छु भन्ने मेरो सोचै थिएन नि त। सोच एउटा प्लान हुन्छ नि आफ्नो होइन, म चाहिँ एज अ सिङ्गरै हो, म सिङ्गरै भनेर चिनिन्छु भन्ने थियो कि मलाई।
अब आगन्तुक खरेललाई हामीले सिङ्गरकै रूपमा चिन्छौँ। अब यति कुरा गरिसकेपछि दुई लाइन त पक्कै पनि हाम्रो दर्शकहरूले आगन्तुक खरेललाई धेरै पछि मिडियामा देखिरहनु भएको छ, दुई लाइन त पक्कै पनि हामी सुन्न एकदमै इच्छुक छौँ होइन, उत्सुकता पनि भइरहेछ।
हजुर हजुर।
कुनै गीत
मेरो चाहिँ अब मैले भर्खरै अब तिजको सँगै रिलिज गरेको छु होइन, मेरो दर्शकहरूले चाहिँ पक्कै पनि मैले नयाँ चिज यहाँहरूको लागि पस्केको छु, मन पराउनुहुन्छ होला मेरो दर्शकहरूले। म थोरै यहाँलाई गाएर सुनाउँछु। आऊ सँगै नाचौँ गाउँ सँगै मिलिजुली, आऊ सँगै नाचौँ गाउँ सँगै मिलिजुली, रातो टिका रातै साडी रातै झिलिमिली, शिव तिम्रो व्रत बसे मैले लुकी लुकी, मै चेली बसे बरै दाइको बाटो ढुकी, मै चेली बसे बरै दाइको बाटो ढुकी। हजुर
अहिले नि यो तिजको अब अहिले थुप्रै अब जस्तो पहिला पहिला तिजको गीतहरू गाउने भनेपछि प्राय लोकदोहोरी क्षेत्रमा सक्रिय गायिकाहरूले गाउनुहुन्थ्यो। अहिले तपाईँलाई त अब हामीले भनौँ न एक हिसाबले पप गायिकाकै रूपमा हामी चिन्छौँ होइन, तपाईँहरू जस्तो पप गायनमा सक्रिय गायिकाहरूले पनि तिजको गीत गाइरहनु भएको छ, तपाईँ लगायत अरू पनि थुप्रै गायिकाहरूले गाइरहनु भएको छ, यो चाहिँ किन?
हजुर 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 हो। किन भन्दाखेरि पनि कस्तो हुँदो रहेछ भने एउटा अब पहिला पहिला त तिज भन्ने कुरा एकदम सर्टेन लिमिटेड मान्छेले मात्र मान्थ्यो नि होइन। अहिले आएर त कस्तो भइसक्यो भने तिज भन्ने कुरा त एउटा फेसनको रूपमा नै हो कि जस्तो लाग्छ कि मलाई त। पार्टी प्यालेसमा तिज होइन, अब विदेश विदेशमा ठुल्ठुलो तिज, अनि घरको पनि एज अ टोल टोलमा तिज होइन, एकदम ओहो यो चाड पनि ठुलो हुँदै गइरहेछ है, सबैले कल्चरको रूपमा यसलाई लिइरहेछ भनेपछि why not हामी पनि त गाउन सक्छ नि त होइन, हामी पनि सिङ्गर हो, हामीले त झन् भर्सटाइल नै सबै गाउन सक्छ भनेर देखाउनको लागि पनि हामीले तिजको सङ चाहिँ दिएको हो।
त्यो हो कि कमर्सियल हुनलाई तिजको गीत गाएर देश विदेशमा प्रोग्राम गर्न पाइन्छ, होइन?
त्यस्तो पनि होइन, कमर्सियल त होइन, हामीले पप हुँदा पनि पाइरहेछ नि त, नपाएको त होइन नि त।
त्यो एक्सपेक्टबाट
पप गायिका देश विदेश गएको छैन त, सबैजना गएको छैन होइन, म पनि गएँ, जस्तै अरू म पछि आउने बहिनीहरू सबैजना गइरहनु भएको छ नि त।
जस्तो यो क्षेत्रमा लागेको तपाईँको भनौँ न 8-10 वर्षको अवधि भयो होला, के लाग्छ तपाईँलाई यो महिला भएर यो क्षेत्रमा लाग्दाखेरि गाह्रो साह्रो कस्तो अनुभव गर्नुभयो तपाईँले?
भयो हजुर। गाह्रो भन्नाले अब यतिकै पनि लेडिज हुनु अलिकति जेन्ट्सको कम्पेरिजनमा अलिकति गाह्रो नै छ होइन, किनकि हरेक चिजले रेस्पोन्सिबिलिटी अलिकति बेसी हो कि मलाई त्यो फिल चाहिँ हुन्छ। किनकि अब छोरी हुँदा जति सजिलो इन्भाइरोमेन्ट हुन्छ होइन, अब बुहारी भइसकेपछि पनि अलिकति रेस्पोन्सिबिलिटी त बढ्छ नि त, एज अ हस्बेन्ड, बुहारी, मम्मी होइन, मदर हुनलाई त्यो सबै रोल अनि बाहिरको रोल निभाउँदाखेरि कहिलेकाहीँ आफू अलिक ब्याक भएको हो कि फिल चाहिँ हुन्छ। तर पनि अब त्यो सबै कुरा अब प्र्याक्टिकली लानुपर्छ होइन, प्रकृतिसँग त उल्टो जानुहुन्न नि हामीले, अब त्यो चिज पनि जानै पर्छ, हाम्रो नेचुरल हो। त्यसले कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ, तर पनि सपोर्टेड फ्यामिली भयो भने चाहिँ गाह्रो हुन्न। जस्तै मेरो केसमा चाहिँ I'm very lucky के होइन, मेरो हस्बेन्डले नै मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ कि अब इभन मैले एल्बम ल्याइनँ भने पनि खै त तिम्रो एल्बम खै किन गीत गाउँदैनौ भन्नुहुन्छ, स्टेजमा जाऊ भन्नुहुन्छ। अब मेरो चाहिँ म चाहिँ लक्की नै छु भनौँ।
फ्यामिलीबाट त सपोर्ट तपाईँको एकदम फुल्ली सपोर्ट रहेछ होइन?
एकदम फुल्ली सपोर्ट हजुर।
जस्तो म्युजिक फिल्डमै पनि नि कति हामीले सुन्छौँ महिला गायिकाहरू भइसकेपछि कम्पोजिसनको कुराहरू हुन्छ, अरू पनि ह्यारेसमेन्टको कुराहरू पनि हुनसक्छ।
हजुर। कहिलेकाहीँ हुन्छ।
त्यस्तो कुराहरूलाई कसरी तपाईँले भोग्नुभयो कि भएन, अथवा त्यो कुराहरू आउँछ भन्ने तपाईँको आउँछ आउँदैन होइन?
हजुर। आउँछ आउँछ, त्यो नआउने होइन, एकैचोटि हुन्छ नि लेडिज भनेको एउटा फुल हो नि त होइन, फुललाई त जसले नि टिप्न खोज्छ नि त, ब्युटी भन्ने कुरा त जसले पनि हेर्न चाहन्छ नि त, हरेकको आँखामा त ब्युटिनेसै खोजिरहेको हुन्छ नि त होइन, आउटलुक भनेको त ब्युटिनेस नै हो नि त मान्छेको। अब पर्सनली चिन्दै गएपछि अरू कुरा हुनु र अनि डाइरेक्टली लुक्सलाई हेर्नु, ब्युटिनेसलाई हेर्नु भन्ने कुरा फरक हो। अब लेडिज भएको कारणले अलिकति यो लेडिज हो है भन्ने कहिलेकाहीँ त आउँछ होइन, तर त्यसलाई चाहिँ आफूले ह्यान्डल गर्नु पऱ्यो नि त। म पनि म के कम होइन, म पनि त लेडिज भएर केही गर्न सक्छु भन्नुपर्छ जस्तो लाग्छ कि। म लेडिज हो, मलाई यसले यसो भन्यो भनेर कहाँ खुम्चेर बस्ने त अनि होइन, हुँदैन नि त। तैँले मलाई किन यसो भनिस् त हामीले पनि भन्नुपर्छ नि होइन।
जे होस् तपाईँको केसमा चाहिँ तपाईँले सङ्घर्ष गरेर जित्दै अगाडि आउनुभयो, आफ्नो प्रतिभाले नै अगाडि आउनुभयो।
मलाई चाहिँ भन्न सकिनँ, भन्न हजुर जित्दै अगाडि हजुर मलाई चाहिँ भन्न सकेन कसैले पनि, मलाई हुन्छ नि मलाई नराम्रो बोल्न चाहिँ सकेन। म अब यत्रो इयर्स भइसक्यो होइन, अब आएर त बोल्दै बोल्दैन होला मेबी होइन। हिजोको दिनमा हिजो म हुँदाखेरि पनि मलाई चाहिँ कसैले पनि बोलेन नराम्रो कुरा।
जस्तो अब तपाईँ शौखिन गायिका हो कि होइन, सोखले लाग्नु भएको हो कि एउटा प्रोफेसनै बनाऊ भन्ने तरिकाले लाग्नु भएको के छ?
प्रोफेसनलै हो हजुर, प्रोफेसनल हो।
त प्रोफेसनल गीत सङ्गीतबाट के कति आम्दानी गर्नुभयो, कसरी घर परिवार चलाउनु भयो अथवा के छ तपाईँको?
घर परिवार भन्नाले त्यस्तो घर परिवार चलाउने नै त ममा अलिकति हुन्छ नि, म नै आफै धेरै खर्च गर्ने भयो होला, त्यो घरसम्म अलिक पुगेन होइन। तर पनि मैले राम्रै गर्थेँ, भरतजीसँग पनि म कति प्रोग्रामहरू गरेँ होइन, हामी टुरमा पनि कति टुरहरू गयो होइन, राम्रै थियो, अहिले पनि राम्रै छ। एउटा प्रोग्राममा अब अहिले त झनै राम्रो छ होइन, स्टेज सोहरूमा त राम्रो छ नि, इन्कम राम्रो भएको थियो, त्यसो नराम्रो भन्न मिल्दैन। म त्यति दुःखी भएन मिडियामा लागेर मैले धेरै चिज पाएँ। के भन्दा त एउटा आगन्तुक खरेल भनेर मेरो दर्शकहरूले मलाई एउटा पोस्ट दिनुभयो होइन, अब एउटा म फ्यामिलीको आगन्तुक खरेल थिएँ भने एज अ होल नेपालको आगन्तुक खरेल बनाइदिनु भयो मेरो दर्शकहरूले त हो नि त्यो चिज। त्यही भएर म चाहिँ I'm very happy,
जे जति प्राप्त गर्नुभयो त्यसमा सन्तुष्ट हुनुहुन्छ होइन?
एकदमै धेरै खुसी छु।
अब तपाईँका गीतहरू हामीले सुन्दाखेरिमा, तपाईँका स्वरहरू सुन्दाखेरिमा एउटा आगन्तुक खरेलले गाएको भन्ने खालको एउटा आइडेन्टिटी तपाईँलाई बनाउनु भएको छ होइन? त्यो बनाउँदा बनाउँदै अब 5 वर्ष कति तपाईँको ग्याप भयो, त्यसपछि अहिले कमब्याक गर्दाखेरि त्यो एउटा स्टारडममा भइरहँदा र अहिले ग्याप गरिसकेपछि आउँदाखेरि के कस्तो चेन्जेस देख्नुभयो? के मिडियामा श्रोताहरूको टेस्ट पनि चेन्ज भयो होला?
मिडियामा चेन्ज छ हो, टेस्ट चेन्ज छ। अब मैले उहाँहरूको टेस्टलाई पनि बुझ्नुपर्ने हुन्छ। अब मेरो एउटा सोख होला म यो टाइपको गीत गाउँछु भन्ने, तर म भित्र सीमित हुनसक्छ नि त्यो कुरा होइन। म भित्र सीमित बनाउनलाई म गायिका भएन नि त, मैले त मेरो दर्शकहरूलाई पनि त जित्नुपर्छ नि त।
दर्शकहरूको मन पनि जित्न सक्नु पर्यो नि। त्यो चाहिँ म हेरिरहेको छु अहिले चाहिँ, उहाँहरूलाई बुझिरहेको छु अझै पनि।
अहिले कस्तो खालको गीत ल्यायो भने चल्छ भन्ने खालको सोच छ तपाईँको? कि पहिलाकै होइन आगन्तुक खरेलले पहिला जस्तो गर्थे अहिले पनि त्यही गर्छ?
त्यस्तो धेरै चेन्ज त मसँग हुँदैन होइन, एकदमै फास्ट त हुँदैन मसँग, किनकि म जे थिएँ मेरो दर्शकहरूले चाहिँ मलाई त्यसमा नै हेर्न चाहनुहुन्छ कि आगन्तुक खरेल चाहिँ यस्तो गीत गाउँछ है, यो गायिका हो है, आगन्तुक खरेलले चाहिँ जस्तै बयरबोटेमा कुन रङ्गको कमी थियो गीत, त्यो टाइपको गीत खोजिराख्नु भएको हुन्छ भने मैले त्यो प्याटर्न त ल्याउनै पर्छ, त्यो प्याटर्न हुन्छ मसँग, तर पनि त्यसमा थोरै तल्लामाथि यताउति त अलिअलि भइहाल्छ।
जस्तो गीत छान्दाखेरि नि तपाईँले गाउने गीतहरू छान्दाखेरि कम्पोजिसनहरू सुन्नुहुन्छ होला पक्कै पनि, कसरी यो गीत चाहिँ अब मैले गाउँदाखेरि चाहिँ मेरो स्वरमा सुट हुन्छ, मैले यो गाएपछि चाहिँ दर्शक श्रोताहरूले मन पराउनुहुन्छ भनेर त्यो सेलेक्सन चाहिँ कसरी गर्नुहुन्छ?
सुन्छु हजुर। सेलेक्सन चाहिँ म जब अब सङ्गीतकार दाइहरूले कम्पोजिसन गर्नुहुन्छ होइन, अनि त्यसपछि तिम्रो लागि यो गीत बनिएको छ भनेर भन्छ, बनाएको छ भन्नुहुन्छ, अनि त्यसपछि म जान्छु सुन्छु, मन पर्यो मैले गाउन सक्छु, मेरो भोकललाई सुट गर्छ भने त आफ्नो भोकल टोन त आफूलाई थाहा हुन्छ नि त होइन, यतिकोसम्म म जान सक्छु, म यतिसम्म गाउन सक्छु होइन, म यतिसम्म घुमाउन सक्छु, यति हाई नोट त अब मलाई नोटको बारेमा त थाहा हुन्छ नि त होइन, म मेरो भोकल चाहिँ यो नोटसम्म मात्र जान्छ है भनेर म त्यतिसम्मको गीत मात्र लिन्छु कि
भनिसकेपछि आफ्नो भोकलको क्वालिटी कति छ त्यो
क्वालिटी हजुर त्यति त्यति मात्र लिन्छु, त्योभन्दा बाहिर जाँदिनँ कि म ट्राई पनि गर्दिनँ। भोलि मेरो भोकल एकदम नराम्रो सुन्यो भने होइन, म ट्राई पनि गरेको छैन। मैले कतिजनाले मलाई फिल्ममा गाउन पनि बोलाउनु भएको थियो होइन, त्यति बेला पनि मैले त्यही भने कि म यो गीत गाउँदिनँ, म गाउन सक्दिनँ होइन, गाउन सक्ने मलाई सुहाउने गीत दिनुहोस् म गाउँछु, मैले त्यतिसम्म पनि गरेको छु।
जस्तो तपाईँको कुन रङ्गको भन्ने गीतहरू होइन लगायतका गीतहरू सुन्दाखेरि चाहिँ तपाईँले त्यसमा अहिले आएर सुन्दाखेरि होइन के अझ मैले अझ बेटर गर्न सक्थेँ होइन, काहीँ काहीँ केही मिस्टेक छ भन्ने खालको अझ राम्रो गर्न सक्थेँ भनेको त्यो फिल हुन्छ कि हुँदैन?
त्यो त मिस्टेक त जहिले पनि आर्टिस्टलाई लागिरहेको हुन्छ नि होइन, एउटा कलाकार जहिले पनि जेरो लेभलमा हुन्छ, एउटा एल्बम आउँछ हिट हुन्छ, अनि फेरि अर्को बनाउनु पऱ्यो, फेरि जेरोबाट स्टार्ट गर्नुपर्छ होइन। जहिले पनि जेरो लेभलमा भइरहेको बेलामा अब म त कहिले पनि आफूलाई हिट भनेर सोच्दै सोच्दिनँ कि, र हिट हो र जस्तो पनि लाग्छ कि कहिलेकाहीँ, अनि हुन्छ नि
कहिले तपाईँलाई कहिले फिल भयो कि आगन्तुक खरेलको नाम बजारमा चल्यो है, अब आगन्तुक खरेल भन्ने नाम चाहिँ श्रोताहरूले मन मस्तिष्कमा राखेछन् भन्ने चाहिँ कुन गीतबाट तपाईँलाई त्यो फिल भयो? कहिले चाहिँ त्यो एउटा खालको त्यो स्टारडमको अनुभूति भयो तपाईँलाई?
मलाई त्यो बेला 2063 सालमा मेरो वनमा फुल्यो फुल गीत आयो होइन, हामीले 1 विकमा गीत रेडी गर्यो। 1 विकमा गीत रेडी गरिसकेपछि गीत मार्केटमा पठाइहाल्यो क्या, भिडियो पनि पठाइहाल्यो होइन, अनि सबैतिर एफएमहरूतिर पनि सबैतिर बज्यो एकैचोटि, अनि टिभी च्यानल चाहिँ जुन खोल्यो कि वनमा फुल्यो मात्र आउने कि, 4-5वटा टिभी च्यानलमा जुनमा हेरे पनि त्यो इभिनिङको त्यो म्युजिकल प्रोग्रामहरूमा सबैमा वनमा फुल्यो आयो कि होइन। त्यति बेला पनि छैन कि मेरो गीत बज्यो हुन्छ नि, त्यसपछि फोन आउनु थाल्यो क्या मलाई, तपाईँले गाएको गीत हो, तपाईँले गाएको गीत कस्तो राम्रो छ, सबैजनाले कस्तो राम्रो छ सुन्नुभएछ जस्तो हुन्थ्यो होइन। जब इन्टरभ्यूहरूको लागि बोलायो नि मलाई, अनि त्यसपछि ओहो मलाई पनि के हो गीत चल्यो कि के हो हुन्छ नि, त्यस्तो खालको फिल भयो त्यसपछि। अनि प्रोग्रामहरू आयो, लगभग 2 विक्समै गीतले क्लिक गरिहाल्यो।
अब यति लामो कुरा भइसकेपछि त पक्कै पनि हामी वनमा फुल्यो फुल त हामी एकचोटि फेरि सुन्न चाहन्छौँ।
हजुर हजुर, मैले धेरैचोटि सुनाइ पनि सकेँ वनमा फुल्यो फुल होइन, अनि मेरो दर्शकहरूले पनि एकदमै माया गर्नुभएको फर्स्ट मेरो रिमिक्स सङ भए पनि सबैजनाले मन पराउनु भएको गीत थोरै। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी यो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। Thank you.
एउटा मान्छेलाई नि एउटा गीतले कहाँबाट कहाँ पुर्याउँछ है।
हजुर
तपाईँको यदि सपोज एउटा काल्पनिक प्रश्न होइन, वनमा फुल्यो फुल त्यो गीत तपाईँको जीवनमा नआएको भए तपाईँको सङ्गीत यात्रा यति अगाडिसम्म आइपुग्थ्यो?
हजुर हजुर, आइपुग्थ्यो होला, पुग्थ्यो, किन नपुग्ने। त्यसपछि पनि त मैले बयरबुट कुन रङ्ग पनि त वनमा फुले जति नै मन पराउनु भयो नि त होइन। अहिले म स्टेजमा जाँदाखेरि वनमा फुल्यो भन्दा पनि कुन रङ्ग आउँछ कि धेरै, मलाई कुन रङ्ग गाइदिनुहोस् न भनेर हुन्छ नि स्टेजमा हुडिङ आउँछ। एकचोटि त यस्तो पनि भएको छ, लठी चार्जै भएको छ कि पोखरामा चाहिँ कुन रङ्ग गाउँदा मैले 3 चोटिसम्म कुन रङ्ग गाइसकेँ होइन। अब म पनि थाकिसकेँ कि स्टेजमा, इभिनिङको टाइम चाहिँ म पनि थाकिसक्यो, उफ्रिँदा उफ्रिँदा हुन्छ नि स्टेजमा म थाकिसक्यो, तर मेरो दर्शकहरू थाक्नु भएको छैन कि, one more time, one more time के, वान्स मोर आइरहेछ।
जस्तो स्टेज प्रोग्रामहरू धेरै गरिसक्नुभयो होला होइन, कुनै त्यस्तो एउटा यादगार स्टेज प्रोग्राम होइन जहाँ चाहिँ आगन्तुक खरेलले साँच्चैकै एउटा मैले गायिका भएर एउटा प्रसिद्धि कमाएँ भनेर त्यो आफैलाई त्यो घमण्ड हुन्छ नि, त्यो कुनै स्टेज प्रोग्रामको कुनै अनुभव भन्नुहोस् न।
घमण्ड भनेर म कहिले पनि घमण्ड गर्दिनँ होइन, मेरो यो कला हो, मैले रेस्पेक्ट गर्नुपर्छ यसलाई। यही कलाले मलाई चिनाएको छ होइन, यसमा मलाई घमण्ड छैन, तर गर्व छ यसमा। मलाई गर्व चाहिँ के छ भने म एकचोटि 2064 सालमा चाहिँ म चितवनमा प्रोग्राम गर्न गएको थिएँ होइन। अनि चितवनमा प्रोग्राम गर्दाखेरि एकजना फ्यानले चाहिँ पुरा मेरो नाम लेख्नु भएको रहेछ कि, जिउभरि के, जिउभरि होइन। अनि म स्टेजमा गाइसकेँ, अनि गाइसकेँ एकदम गर्मी, चितवनको एकदमै गर्मी। अनि म स्टेजबाट जब ब्याक स्टेजमा आएँ नि, उहाँ त एकदम सबै सेक्युरिटीलाई पनि एकदम छोडेर एकदम म उहाँलाई भेट्छु, म आगन्तुक खरेललाई भेट्छु भनेर टी सर्ट खोलेर आउनु भएको थियो कि, टी सर्ट खोलेर अनि मलाई आफ्नो बडी देखाउनु भएको थियो कि म तेरो फ्यान हो भनेर। त्यो बेला चाहिँ एकदमै खुसी लागेको थियो।
त्यो फ्यानहरूको त्यो माया, त्यो एउटा क्रेजिनेस होइन, त्योलाई कसरी तपाईँ अहिले सम्झिँदाखेरि कसरी त्यो बेला कसरी ट्याकल गर्नुभयो होइन? त्यो अब विभिन्न प्रकारका फ्यानहरू, फ्यान फलोइङ हुन्छ होइन, त्यो कस्तो लाग्छ अहिले सम्झिँदाखेरि?
एकदमै धेरै, एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। कहिलेकाहीँ चाहिँ अलि दुःख दिनुहुन्थ्यो होइन फ्यानहरूले पनि।
किनभनेदेखि अब फोनहरू धेरै गरिदिने होइन।
हजुर, मोबाइल राति चाहिँ मैले अफै गर्नुपर्ने पनि कोही कोही बेला चाहिँ सिचुएसन पनि हुन्थ्यो। अनि एकदमै माया गर्ने पनि हुनुहुन्थ्यो, एकदम डाइरेक्ट फ्यानहरू पनि हुनुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो फ्यानहरूले।
ठिक छ दर्शकवृन्द, आज हामीले गायिका आगन्तुक खरेलका रमाइला कुराकानीहरू, उहाँका अतीतदेखि वर्तमानसम्मका साङ्गीतिक जीवनका रमाइला कुराकानीहरू तपाईँहरूलाई सुनायौँ। कार्यक्रमको हामी अन्तिम चरणमा छौँ।
हजुर
तिजको गीत लिएर आउनुभएको छ आगन्तुक खरेल।
हजुर हजुर।
के मैले सोध्न छुटाएको तपाईँलाई केही भन्नुपर्ने त्यस्तो केही कुराहरू?
सबै कुरा यहाँले त एकदमै धेरै नै सोध्नुभयो, मैले सोचेभन्दा पनि बेसी। भरतजीलाई एकदमै thank you so much भन्न चाहन्छु, किनकि आज धेरै पछि आएर मेरो यसरी इन्टरभ्यू पनि भइरहेछ, भेटघाट पनि भइरहेछ होइन, रमाइलो भयो। त्यही हो, अब म विस गर्छु मेरो दर्शकहरूले मेरो तिजको गीत पनि मन पराइदिनुहुन्छ होला, मलाई साथ दिनुहुन्छ होला। मैले जहिले पनि यहाँहरूको माया नै पाइरहेको छु, अझै माया पाऊँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि तिजको, हरितालिका तिजको एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो बिहानीको समयमा आइदिनु भयो, तपाईँका कुराहरू हाम्रो दर्शकलाई राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हिमालयन टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस् त दर्शकवृन्द, आज हामीले गायिका आगन्तुक खरेलसँग उहाँका जीवनका केही रमाइला र इन्ट्रेस्टिङ भनौँ न कुराकानी तपाईँहरूलाई देखाउने मौका पायौँ। तपाईँहरूले पनि निकै रमाइलो मानेर हेरिदिनु भयो होला भन्ने विश्वासका साथ आजको कार्यक्रमबाट म भरत पनि तपाईँहरूबाट बिदा लिन गइरहेको छु। आजको दिन तपाईँहरूको शुभ बितोस्। हस्त, नमस्ते।